असार 15 को अग्रिम शुभकामना सबैजनालाई।
Hello guys, welcome to my another video. तपाईलाई मेरो भिडियोमा अगेन स्वागत गर्न चाहन्छु। सो गाइज, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला है त। र आज चाहिँ असारको 14 गते, यानि कि भोलि असारको 15। असारको 15 थाहा छ नि, एकदमै ठाउँ अनुसार, भाषा मतलब वेशभूषा अनुसार, जाति अनुसार फरक फरक खानेकुरा खाने गरिन्छ। स्पेसली दही चिउरा। कसैको घरमा अरू नै पकवान पाक्दै होला भोलिको लागि। सो जस्तो भए पनि तपाईँलाई अग्रिम शुभकामना। हिलोमा खेल्न एकदम मजा आउँछ है। तर हाम्रोमा चाहिँ खेत छैन, त्यो भएर हिलोमा खेल्नु पर्दैन। सो गाइज, आजको भिडियो चाहिँ के रिलेटेड छ भन्दाखेरि मैले चाहिँ एकजना गेस्टलाई निम्ताएको छु। उहाँले चाहिँ असारको 15 को केही शुभकामना राख्नुहुन्छ, केही उहाँले त्यो रिलेटेड केही कुराहरू भन्नुहुनेछ। सो को व्यक्ति हुनुहुन्छ, तपाईँको मनमा खुल्दुली भइरहेको होला, गेस गर्नुहोस् त। सो गाइज, उहाँलाई मैले आजको यस मेरो कार्यक्रममा निम्ताउन चाहँदैछु। उहाँ हुनुहुन्छ सिक्किमको एकदमै महान व्यक्तित्व, सबैको दिल दिलमा बस्न सफल पवन चामलिङ राई, यानि कि राई हो। सबैको मनमा बस्न त सफल त भइहाल्छ। म चाहिँ बसेको छैन, बसाउनै चाहँदैन नि त। सो उहाँको आवाज ल्याएर आएको छु। ढिला नगरिकन अब भिडियो स्टार्ट गर्न चाहन्छु। Let's start.
नमस्कार है सबैलाई, नमस्कार। म चाहिँ पवन चामलिङ नि, पवन राई के, म राई। र अब यो कार्यक्रम मार्फत चाहिँ म के भन्नु गइराखेको छु भन्दा नि, हाम्रो सिक्किममा चाहिँ गाई बस्तु बेच्छन् के, अब त्यसको दुध खानुपर्छ हाम्रै। अब यस्तरी नेपालमा त भोलि चाहिँ साँच्ची असारको 15, असारको 15मा चाहिँ तपाईँहरू के गरेर बिताउँदै हुनुहुन्छ? अब राम्रै गरेर त बिताउँदै हुनुहुन्छ होला नि, राम्रै गरेर बिताउनुहोस्। अब कसै चाहिँ हिलोमा खेल्छु भनेर सोच्नु भएको होला। हाम्रो लु प्राङबुङको खेदोकमा आउनु त, तपाईँको सपना चाहिँ पुरा हुन्छ नि। बाटोभरि ल हिलै हिलो। लु हाम्रो सिक्किममा त त्यस्तो छैन त। के हो यो हाम्रो खेदोकको? त्यहाँ आउनुहोस्, हिलो खेल्नुहोस्, जानुहोस्। अब भोलि चाहिँ असारको 15। अब असारको 15मा चाहिँ पुरा दही चिउरा खाइन्छ। अब दही चिउरा कहाँबाट ल्याउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ हाम्रो सिक्किमवासीलाई चाहिँ म अब हामी गाई बस्तु पाल्दैछौँ, गाई बस्तु दिन्छौँ, गाई बस्तु गाई दिन्छौँ, भैँसी दिन्छौँ, बाख्रा चाहिँ दिँदैन है, बाख्राको चाहिँ अलिक दुध खानु मिल्दैन नि त। बरु गोरु दिन्छौँ, गोरु जोत्नुहोस्, धानबारी फलाउनुहोस्, खेत बनाउनुहोस्। अन्त के भएको हो हाम्रो सिक्किमको मान्छेहरू त साह्रै बल्छी भएको छ त हौ। अब हामी सबै प्रकारको वस्तुहरू दिन्छौँ भन्दा पनि घाँस काट्नु पो अल्छाउँछ है। र अब के भन्छु भन्दाखेरि म चाहिँ अब सकेसम्म चाहिँ घरमै गाईबस्तु पालौँ। अन्त नेपालमा चाहिँ मलाई राम्रो लागेको चाहिँ, हुनु त म पनि नेपाली नै हो, अब राम्रो लागेको चाहिँ गाईबस्तु काट्दैन, खाँदैन। हाम्रो सिक्किममा त काट्छन् नि, खान्छन्। अब के गर्नु त, अब खान्छन् त। अब त्यो अब के भन्नु तपाईँहरूलाई, अब भोलिको अग्रिम शुभकामना, राम्रोसँग बिताउनु होला। अब के भन्छु म त यस्तै हो। अब हाम्रो सिक्किममा गएर म पनि सेलिब्रेट खतरा मनाउने, दही चिउरा खान्छु। लु है त, अब हाम्रो सबिर भाइको च्यानलबाट चाहिँ म यसरी अब आइराखेको छु, केटालाई सब्सक्राइब गरेर सहयोग गर्नु होला। अब के भन्छु म त यस्तै हो। ल है त, ल सबैलाई नमस्कार।